च्यानलमा आजको विषय श्रृङ्खलामा पनि हामीले निकै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छ। सबैलाई चाहिने चिज हो, यो सबैलाई चाहिने चिज हो, सबैको घर घरमा चाहिने चिज हो, सबैको घरमा यो चिज र यो चिज परेशानी हुनुहुन्छ, यो चिजले तपाईँ अत्यन्त दुखी हुनुहुन्छ, झ्याल ढोका बन्द गरेर थुनेर बस्नुपर्ने हुन्छ, बाहिर बस्न सक्नुहुन्न। तपाईँको लागि आज मैले कीटनाशक, यदि तपाईँ यो बर्सातको समयमा, गर्मीको समयमा मच्छर, झिँगा, माखा, मौरी, बारुलो अनेक प्रकारका पिउसाहरूबाट अत्याधिक पीडित हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले फेसबुकमा एकदमै छिटो सेयर गरिदिनु होला, किनकि समाजमा, गाउँमा, टोलमा, सहरमा, विदेशमा सबै बस्नेहरूलाई फेसबुकबाट तपाईँले सेयर गरिदिनु भयो भने, किनकि उहाँहरूसम्म यो भिडियो पुग्छ। किनकि हेर्दै नहेरिकन बाहिर थम्बनेल जस्तो सुकै भए पनि भित्रबाट तपाईँको लागि जुन मैले भन्दैछु यो कुरा चाहिँ अत्यन्तै सहयोगी भिडियो छ सबैका लागि है। अब वर्षा टाइममा किराहरू धेरै उड्ने हुन्छ, पिउसाहरू आउने हुन्छ, माखाहरू आउने हुन्छ, मच्छरहरू आउने हुन्छ, गर्मीको समय छ। किरा र फट्याङ्ग्राका कारणले गर्दाखेरि हाम्रो जीवनमा एकदमै निद्रा नलाग्ने, अनेक प्रकारका समस्याहरू, किरा फट्याङ्ग्राले टोकेर एलर्जीहरू हुने, विभिन्न समस्याहरू हुने गर्दछन्। यस कारणले गर्दा आजको भिडियो तपाईँलाई मैले दिँदैछु। भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामी यसका बारेमा चर्चा गर्नेछौँ है त। उड्ने किराहरू, सबैभन्दा पहिला त उड्ने किराहरू पिउसा भयो, मच्छर भयो, माखा भयो, अनि घुइँ गर्ने घरभित्र पस्ने, यो सामान्य कुरा हो। यी किराहरूले, यी माखाहरूले, यी मच्छरहरूले, यी पिउसाहरूले उपद्रव मात्र होइन कि कतिपय स्थानमा रोगहरू पनि निम्ताउने गर्दछन्। गलत ठाउँमा दिशामा पिसाबमा बसेको हुन्छ, फोहोर पानीमा बसेको हुन्छ, अनि भर्र उडेर आएको हुन्छ, तपाईँलाई टोक्छ, त्यसले चाहिँ नराम्रो भाइरसहरू, रोगहरू उत्पन्न गरेको हुन्छ र हामी आत्तिने गर्छौँ। किराहरूबाट छुटकारा पाउनका लागि आज केही सजिलो प्रविधि, चार उपाय मैले लिएर आएको छु। यी चार उपायले तपाईँले यी किरा फट्याङ्ग्रा नाशक चिजबाट जोगिन सक्नुहुन्छ। अब पहिलो नम्बरमा त एउटा किसिमले हाम्रो घरको आसपासमा पानी राख्नु हुँदैन, यो सबैलाई कुरा हो, यो त तपाईँलाई मैले भन्न पनि पर्दैन। घरलाई सफा राख्नुपर्छ र घरमा पानीहरू जम्नु हुँदैन, फोहोरहरू राख्नु हुँदैन भनेर भनिएको छ, त्यो त सबैलाई थाहा छ। र किराहरू आकर्षित गर्न झ्यालहरू बन्द गर्नुपर्छ भनेर छ। र अर्को कुरामा चाहिँ झ्याल ढोकाहरू बन्द राख्नुपर्छ, विशेष गरेर रातमा। अनि त्यसपछि घरमा वरपरमा पानीहरू जम्मा हुन नदिने, लामखुट्टेहरू उत्पन्न हुन नदिने भन्ने कुराहरू नर्मल छ। अर्को कुरामा चाहिँ अब विशेष गरेर हामीले यो किरा फट्याङ्ग्राबाट यस्तो गर्दा गर्दै पनि कतिपयमा घरमा चाहिँ अगाडिपट्टि बारी हुन्छ, मकै बारी हुन्छ, साग बारी हुन्छ, जङ्गल छ, झाडी छ, तपाईँको अर्कैको जग्गा पर्छ, त्यहाँ फाड्नु भएको छैन, वरिपरि झाङहरू छ, हरियो परियो छ भनेदेखि पक्कै पनि किराले, पिसाले, मच्छरले अनेक चिजहरूले दुःख दिन्छ। त्यस्तो अवस्थामा तपाईँले एक त चाहिँ निमको बुटो भयो भने आसपासमा किरा आउँदैन है। अनि निमको तेल नभएदेखि तपाईँले निमलाई चाहिँ मिचेर, निम हुन्छ नि, निम त सबैलाई थाहा छ, निमलाई चाहिँ सुकाएर तपाईँले मिच्नुहोस्, नत्र थोरै हरियो भए पनि मिचेर तपाईँले गाईको गोबरमा या त्यसैमा नत्र अलिकति निम सुकाउनुहोस्, निमका डाँठहरू पातहरू सुकाएर तपाईँले घरमा धुवा देखाइदिनु भयो भने र तपाईँले चाहिँ या निमको तेल हुन्छ, निमको तेललाई चाहिँ पानीमा मिसाएर घरको वरिपरि छिर्किदिनु भयो भने पनि त्यसबाट तपाईँको चाहिँ किरा फट्याङ्ग्राहरूले प्रवेश गर्दैन, उडेका किराहरूले दुःख दिँदैन र किरा बस्दैन। नत्र चाहिँ निमलाई सुकाएर तपाईँले निमको धुवा जति सर्लक्क घरको वरिपरि या आसपासमा तपाईँले देखाइदिनु भयो भने एक त वास्तुदोष, पितृदोष, नराम्रो दोष, प्रेतबाधाहरू र किरा फट्याङ्ग्रा पनि भाग्छ। अर्को कुरामा लौङ कति पनि किराहरूलाई फट्याङ्ग्राहरूलाई मन पर्दैन, एकदमै शक्ति हुन्छ। आयुर्वेदिकदेखि लिएर मसालादेखि लिएर खानेपिने कुरालाई लिएर आयुर्वेदिकमा पनि सर्वश्रेष्ठ मानिन्छ। लौङलाई चाहिँ हामीले पानीमा उमालेर किरा फट्याङ्ग्रा भगाउनको लागि, एकदमै किरा फट्याङ्ग्राबाट तपाईँ पीडित हुनुहुन्छ, किरा फट्याङ्ग्राले दुःख दिएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ लौङलाई उमाल्नु होला, पानी बनाउनु होला र वा त्यो कपडामा छानेर तपाईँले घरको कुनै कुनामा त्यसलाई राखिदिनु भयो भने यो लौङको पानीलाई किरा फट्याङ्ग्रा आउँदै आउँदैन, आउँदै आउँदैन, माखाहरू आउँदैन, मच्छरहरू आउँदैन। विचार गर्नुहोस् त एकचोटि कस्तो हुँदो रहेछ, तपाईँहरूको अत्याधिक परेसानी हुनुहुन्छ भने। अनि तुलसीको बिरुवा, घरमा तपाईँको आसपासमा तुलसीका बिरुवा भयो भने किरा फट्याङ्ग्राहरू आउँदैन। कतिचोटि विचार गर्नुभएको छ कि गर्नुभएको छैन? तुलसीलाई चाहिँ तुलसीको बिरुवाबाट किरा फट्याङ्ग्राबाट हामीलाई बच्न धेरै रक्षा गर्छ। तुलसीको आसपासमा किरा फट्याङ्ग्राहरू आउँदैन। घरको आसपासमा तुलसीहरू रोप्यो भने, भित्रपट्टि तुलसी राखियो भने, तुलसी राख्नु त फेरि वास्तु अनुसार मिलाएर राख्नुपर्छ। कतिपय कुरामा तुलसी सही तरिकाले राख्न सकिएन, जानिएन भने हामीलाई निकै धनहानि खर्च हुन्छ, किनकि तुलसीलाई साथसाथ लक्ष्मीको कारक पनि मानिन्छ, विष्णुको प्रिय पनि हो।
र यसै कारणले गर्दा तुलसी जहाँ राखिन्छ त्यहाँ किरा फट्याङ्ग्राहरू आउँदैन। अर्को कुरामा पुदिना, मिन्ट्स, पुदिना। यसै गरी पुदिनाको गन्धले किरालाई टाढा राख्ने कोसिस गर्छ। पुदिनाको पातलाई पानीमा उमालेर घरमा राखिदियो भने, त्यसको पानी छर्किदियो भने, छर्किदिनु त अब तपाईँहरूलाई फोहोर हुन्छ, गद्दाहरू भिज्छन्, खाटहरू भिज्छन्। विशेष गरेर उमालेर त्यसको पानी राखिदियो, त्यसको बाफ दियो, नभए अलिकति तुलसी सुकाएर तुलसीलाई चाहिँ मिचेर तपाईँले चाहिँ त्यसको धुवा घरभरि देखाइदिनु भयो भने किरा फट्याङ्ग्रा जीवनमा आउँदै आउँदैन, आउँदै आउँदैन, किरा फट्याङ्ग्राले दुःख दिँदैन। कीटनाशक स्प्रे, अब कीटनाशक स्प्रे धेरैले गर्नुहुन्छ। यो कीटनाशक स्प्रे चाहिँ हामीलाई घरको वरिपरि प्रयोग गर्नाले समाधानी अपनाउनुपर्छ, किनकि स्वास्थ्यमा हानिकारक छ, केमिकल हो त्यो। त्यस कारणले आयुर्वेदिक तरिकाले हामी अगाडि बढ्न सक्छौँ। इलेक्ट्रिक कीटनाशकले पनि हाम्रो स्वास्थ्यलाई प्रभाव पारिरहेको हुन्छ। राति सुत्दाखेरि लामखुट्टे, मच्छर जस्ता जालीहरूको हामीले प्रयोग गर्न सकिन्छ। विशेष गरेर केही अन्य समाधानहरू, तपाईँले घर प्रकाश, घरको भित्र चाहिँ प्रकाश, सूर्यको प्रकाश कम भएको ठाउँमा अलिकति बढी हुनसक्छ। त्यस कारणले उज्यालो प्रकाश कीटानाशक बन्ने गर्छ। घरमा सूर्यको प्रकाश छिर्ने घरमा त्यसमा वास्तु दोष लाग्दैन, नराम्रो दोषहरू आउँदैन, घरमा धनधान्यको सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, सफलता प्राप्ति हुन्छ, सूर्यदेवको कृपा बन्छ। त्यसै गरी किराहरू समात्नको लागि जालहरू पनि हुन्छन्, त्यो चिज प्रयोग गर्नुभन्दा हामीले विशेष गरेर यी चिजहरूको प्रयोग गरियो भने राम्रो हुन्छ। कीटनाशक समस्याहरू गम्भीर छन् भने पेसेवर कीटनाशक सेवालाई हामीले विशेष गरेर सम्पर्क पनि गर्नुपर्छ। र कीटनाशकको प्रयोग गर्दा बच्चाहरू, घरपालुवा जानवरहरूबाट टाढा राख्नुपर्छ, नियमित रूपमा सरसफाइ गर्नुपर्छ र कुनै दरार भएको, चेतिएको, फाटेका यी छन् भने यसमा विचार गर्नुपर्छ। सजिलै अपनाएर तपाईँको लागि छुटकारा पाउन सकिन्छ। श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले कीटनाशकका बारेमा विभिन्न जानकारीहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि पुनः लिएर आउनेछु। सर्टकटमा।